निरा जहिले रिसाउनी, निरा जहिले रिसाउनी, निरा कहिले होला मायासँग माया मिसाउनी। ओ निरा जहिले रिसाउनी, निरा जहिले रिसाउनी, निरा कहिले होला मायासँग माया मिसाउनी। मै हुँ फकाउनी, सधैँ मै हुँ फकाउनी, ओ मै हुँ फकाउनी, सधैँ मै हुँ फकाउनी। मै रिसाउँदा माया प्रेम कसले बचाउने, निरा जहिले रिसाउनी, निरा जहिले रिसाउनी, निरा कहिले होला मायासँग माया मिसाउनी।
कपुरीका मेरो दिलमा छ तिम्रो चुच्चो मुहार, एबिसिडी दिलको कुनामै छौ तिमी झिल्की कुमार। नक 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 मेरो दिलमै गर न, लक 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 गरी मनमै बसन, रक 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 गरी छेउमै सरन। आऊ नजिक मेरो फोटो खिचन, आऊ नजिक मेरो फोटो खिचन। Thank you.
हे रातो रातो चोली तिम्रो फुल बुटे साडी,
लोभे नजर नलगाऊ भो ओइकाले यसरी, मान्छे तिमी चिटिकाको लाउँछौ यस्ता कोटा, माया लाउने आस नगर दिलमा हुन्छ चुटा।
ए राम साइली म त पर्रे जालैमा, ओए राम साइली तिम्रो माया जालैमा।
ओइ राम साइला म त परे जालैमा, अरे राम साइला मलाई पार्यो जालैमा।
ल, सबैभन्दा पहिला यहाँहरूको परिचय पाउन
नमस्ते, म अफसर अली।
दर्शकहरूलाई। तपाईँको
नमस्ते, म गायिका एन्जिला रेग्मी।
हामी एउटा गीत अहिले भर्खरै सुन्यौँ तपाईँहरूको होइन, रामसाइला र रामसाइली,
हजुर,
हजुर,
के हो यो, के को लागि हो होइन, गाइराख्नु भएको छ दुवैजना एकदमै फिल्डमा आएर, के को खासमा के को लागि गाइराख्नु?
हाम्रो एउटा एल्बमको लागि।
एल्बमको गीत हो यो खासमा होइन, कलेक्सन एल्बमको गीत हो। हाम्रो लक्ष्मण सरको चाहिँ एल्बमको लागि उहाँको लिरिक्स रहेको छ र हाम्रो भीम विजय दाजुको कम्पोजिसनमा आज हामी भोइस स्टुडियोमा चाहिँ यो गीत रेकर्डिङ गरिरहेछौँ।
जस्तै अलि अब पहिले नेपाल आइडलमा पनि थुप्रै गीतहरू गाइयो होइन, टप 18मा पुग्न सकिएन, 19बाट बाहिरिनु पर्यो।
हजुर, टप 18बाट म पुगेछु हेर, टप 12को लागि नपुगेर आउट भएको।
18बाट ए टप 18मा चाहिँ पुग्नुभयो, तर 12मा चाहिँ तपाईँ पर्नु भएन।
हजुर हजुर हजुर
भोकल राम्रो थियो, सबै राम्रो थियो र पनि अब समर्थन साथ अब भोटिङ सिस्टमले गर्दा बाहिरिनु पर्यो।
हजुर, भोटिङ सिस्टम।
अब जस्तै अब यो गीत गाइराख्नु भएको छ, तपाईँको गीत बजारमा जान्छ, तपाईँका कम्पिटिटर साथीहरू जो अहिले टप 12बाट अलि माथि चढ्नु भएको छ, उहाँले भोलि गीत सुनेपछि अथवा भोलि फिडब्याक कस्तो आउला भन्ने कुराहरू अथवा उहाँहरूलाई यो गीत सुनाउन पाउँदा भोलिका दिनमा कस्तो हुन्छ तपाईँलाई?
हजुर हजुर, एकदमै राम्रो, खुसी लाग्छ नि अगाडि बढिरहेको, अनि मैले केही गरेछु है भन्न पाइन्छ, सो एकदम खुसी नै हुन्छ, राम्रो हुन्छ।
तपाईँ विशेष गरी कुन गीत चाहिँ राम्रो गाउनुहुन्छ?
मैले फास्ट ट्र्याक गजलहरू अनि यस्तो अलि स्टेज तताउने टाइपको गीतहरू जस्तो अहिले आज हामीले रेकर्ड गऱ्यौँ होइन, रामसाइली अनि यस्तै यस्तै टाइपहरू गीतहरू मैले गाउँछु, जली टाइपको गीतहरू बढी गाउँछु।
एन्जेलाजीले चाहिँ कस्तो गीतहरू बढी रुचाउनुहुन्छ?
रुचाउन त अब मैले फेरि पहिल्यैदेखि नै सबै खालको गीत गाइरहेको, आधुनिकदेखि लिएर डान्सिङ नम्बर, पप सङ पनि। अब मैले रुचाउने भन्दा पनि म सबै खालको गीत गाउन नै रुचाउँछु, एउटा म्युजिक लभर भइसकेपछि, म्युजिकमा लागिसकेपछि। तर कस्तो हुन्छ भने हामी कलाकार भइसकेपछि आफूभन्दा पनि दर्शक श्रोताहरूले के रुचाइरहनु भएको छ त त्यो कुरालाई चाहिँ अलिकति सोच्नुपर्छ जस्तो लाग्छ। र कपुरीका गीत आइसकेपछि चाहिँ दर्शक श्रोताहरूले चाहिँ एन्जिला यो प्याटर्नको गीतहरूमा चाहिँ सुट हुन्छ, यो प्याटर्न आफ्नो बेस्ट दिन सक्छ भन्ने चाहिँ धेरै कम्प्लिमेन्टहरू पाइरहेको छु अहिले चाहिँ।
मलाई लाग्छ भर्खरै नेपाली म्युजिक भिडियो अवार्डमा पनि नोमिनेसनमा पर्नु भएको छ, अनि उमेर हेर्दा भर्खरै स्कुल पढ्ने जस्तो देखिन्छ, तर यति धेरै गीतहरू गाइराख्नु भएको छ होइन, हेर्दाखेरि चाहिँ त्यस्तो हुन्छ।
हजुर हो।
के छ यसको रहस्य अथवा कहिलेदेखि गाउन सुरु गर्नुभयो?
अनि त्यस्तो स्कुल पढ्ने जस्तो स्कुल चाहिँ पढ्दैन होइन, म बिबिएस फर्स्ट इयर पढिरहेको छु।
भन्ने मतलब तपाईँले देख्दाखेरि चाहिँ एकदमै कस्तो सानो जस्तो देखिन्छ नि त, त्यही भएर।
हजुर, धेरैजनाले भन्नुहुन्छ यो कुरा चाहिँ होइन। गीत कसो भयो भने अब सानैदेखि नै गीत गाउँथेँ र 4 क्लासमा पढ्दा म बुटोल आइडल विनर भइसकेपछि चाहिँ म प्रोफेसनली यो फिल्डमा लागेको हो। त्यही भएर सानैदेखि नै एकदमै गीतहरू निकाल्न थालेँ। एसएलसी नदिँदै मेरो दुईवटा एल्बम निस्किसकेको थियो, त्यो भएर पनि होला सायद।
अहिलेसम्म कतिवटा गीत गाउनुभयो?
मैले 3 दर्जन बढी गीतहरू गाइसकेको छु।
3 दर्जन बढी।
हजुर हजुर
जस्तै अब तपाईँको प्लानिङ चाहिँ के छ अब अहिले? जस्तै तपाईँलाई अहिले एउटा गीत रेकर्डिङमा हामीले भेट्यौँ होइन, अब यो पछाडिका प्लानिङहरू, अब नेपाल आइडलमा तपाईँको त्यो बाटो चाहिँ अब बन्द भइसकेपछि त्यो बाहिर पनि बसेर अब आफ्नो सङ्गीतका यात्रालाई अझै अगाडि बढाउने कुराहरू होला होइन, के छ?
हजुर हजुर।
अथवा तपाईँले पर्सनल रूपमा कुनै एल्बम निकाल्नु भएको छ कि छैन अहिलेसम्म, के छ?
त्यस्तो पर्सनली गरेको छैन मैले। अहिले हालै नै मैले बादलहरू भन्ने कभर सङ आउट गरेको छु र त्योभन्दा पहिला मैले भोइस अफ बुटवलमा चाहिँ नि बेस्ट पर्फर्मरको रूपमा एउटा मैले गीत पाएको थिएँ एज अ प्रोजेक्ट, हिँड्न थाल्दैछु, इन्सपिरेसनल प्याट्रियोटिक सङ छ, त्यो रिलिज गरेँ। अब आफ्नो आउँदो दिनमा आफ्नो एल्बमहरू निकाल्ने योजनामा छु अब।
कतिको सङ्घर्ष गर्नुपर्ने रहेछ यो सङ्गीत क्षेत्रमा आउनको लागि? जस्तै अहिले तपाईँ पनि सङ्घर्षशील अवस्थामै हुनुहुन्छ होइन, बिस्तारै चढ्दै हुनुहुन्छ होइन, अहिलेसम्ममा चाहिँ तपाईँले कतिको सङ्घर्ष गर्नुभएको छ?
हजुर।
अथवा सिकेर भन्दा नि तपाईँको आफू नेचुरली रूपमा आफैसँग चाहिँ मसँग चाहिँ अलि राम्रो स्वर छ, सबैजनाले त्यही भनेको अनुसारले पर्फर्मेन्स गर्दा गर्दै गर्दा गर्दै आउनुभयो कि अथवा कोर्स नै गरेर केही पढेर आउनुभयो?
मैले 1-1.5 वर्ष चाहिँ म्युजिक सिकेको, त्यसपछि आइडलको लागि अडिसन दिएको, धेरै भएको छैन मैले सिकेको। अनि यतिकै गाउँदा गाउँदै मान्छेले प्रोत्साहन गर्नुभयो, हाम्रो सबैजनाले माया गर्दै प्रोत्साहन गर्दै अगाडि बढाउनु भयो, गर्दा गर्दै सुस्ती सुस्ती राम्रो हुँदै गइरहेको छ अहिले पनि र भयो पनि।
अनि जस्तै तपाईँले नेपाल आइडलमा होइन अब त्यतिका समय बिताउनु भयो होइन, त्यो जुरीहरूको बारेमा कहिलेकाहीँ नराम्रो कुराहरू पनि बाहिर आइरहेको हुन्छ, तपाईँलाई पर्सनली रूपमा चाहिँ के लाग्छ?
हजुर। होइन, अब सबैको आफ्नो भ्युज होइन, बट मेरो लागि त एकदमै बेस्ट हुनुहुन्थ्यो उहाँहरू। हजुर।
तिनजना मध्ये कोही स्पेसली भन्ने छ कसैको चाहिँ खराब बानी भएका अथवा कसैको चाहिँ राम्रो?
होइन, खराब बानी त त्यस्तो चाहिँ उहाँहरू त हाम्रो अग्रज नै हो होइन, हाम्रो नेपाली इन्डस्ट्रीको उहाँहरू त एउटा खम्बा नै हो, त्यो खम्बाको छायाभित्र हामी बस्ने हो होइन, उहाँहरूको कुराहरूले सिक्दै उहाँबाट इन्सपायर हुँदै जाने हामी हो। मलाई सबभन्दा मनपर्ने इन्दिरा जोशी।
तपाईँ नेपाल आइडलमा चाहिँ टप 12मा नपर्नुको कारण के जस्तो हुनसक्छ? त्यही भोटिङको आधार मात्रै हो कि अरू केही छ?
अब मेरो भोटिङ नै हो, भोट नै हो। अनि मलाई चाहिँ नि अब भनौँ न त्यति बेला चाहिँ तराईमा चुनावहरू पनि चलेको थियो, त्यो चुनावले पनि इफेक्ट पारेको भन्न मिल्छ।
भनेपछि नेपालमा चुनाव हुँदा अलिजीलाई घाटा भयो।
हजुर, लगभग भन्नु, तर देशको राम्रो होस्, मलाई एकचोटि लागि आटो भएर के भन्दा देश सुध्रियोस्।
ओके, जस्तै अब अनिताजी तपाईँले 3 दर्जनभन्दा बढी गीतहरू गाइसक्नुभयो, नेपाल आइडलको एउटा यात्रामा हिँडेको एउटा यात्रीसँग तपाईँको भेट भयो, अहिले एउटा जुन गीत रेकर्डिङ भइरहेको छ उहाँसँग गाउँदाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो? उहाँको भोकल, त्यसपछि उहाँको त्यो गाउने स्टाइल होइन, फिल्ड अब हुन्छ नि साङ्गीतिक भाषामा भन्ने कुराहरू कस्तो लाग्यो तपाईँलाई चाहिँ?
हजुर हजुर। एउटा कुरा चाहिँ हामी एउटै ठाउँको हो, म पनि बुटवलको, उहाँ पनि बुटवलको होइन। र मैले उतातिर पनि हाम्रो स्कुलमा दिप आइडल यस्तो यस्तो प्रोग्राम हुँदाखेरि उहाँको पर्फर्मेन्स पहिला पनि हेरेको थिएँ र भोइस अफ बुटवलमा पनि हेरेको थिएँ मैले। अनि इन्स्टिट्युट पनि हामीले सिक्ने इन्स्टिट्युट पनि एउटै थियो। त्यो हुनाले पनि अझै रमाइलो फिल भयो कि आफ्नो आफ्नो ठाउँको साथीसँग यसरी पर्फर्म गर्न हुन त मभन्दा सिनियर नै हुनुहुन्छ होइन, त्यही पनि एकदमै रमाइलो लागिरहेको छ। र पहिल्यैदेखि नेपाल आइडल हेर्दाखेरि पनि राम्रो लाग्थ्यो उहाँको पर्फर्मेन्स, सो एकदमै खुसी लागिरहेको छ।
अब तपाईँहरूको यात्रा चाहिँ कतिको होला अथवा भन्नाले अब सँगसँगै गाउने, अब एकै ठाउँको मान्छे, त्यसमाथि एउटा गीतमा त सँगै भेट्यौँ होइन, अबका दिनहरूमा पनि त्यस्तो प्लानिङहरू केही छ?
हजुर हजुर हजुर। अभियसली अब कस्तो हुन्छ भने उहाँ पनि आइरहनु भएको छ होइन, म पनि आफूलाई एउटा स्ट्रगलिङ आर्टिस्ट नै भन्छु होइन। मैले गर्न सक्ने ठाउँमा मैले गर्ने हो, उहाँले गर्ने ठाउँमा उहाँले गर्ने हो, सहकार्य गरेर अगाडि बढ्छौँ अभियसली।
अब अलिजीलाई अब जस्तै तपाईँले नेपाल आइडलमा गुनगुनाउने गीतहरूका केही अंशहरू थोरथोरै सुनाइदिनुहुन्छ?
हुन्छ। तिमीलाई देखेर आँखा त्यही छोडी हिँडे म, तिमीलाई देखेर आँखा त्यही छोडी हिँडे म, त्यही छोडी हिँडे म, त्यही छोडी हिँडे म, तिमीलाई देखेर आँखा त्यही छोडी हिँडे म। Thank you.
तपाईँको चाहिँ 3 दर्जन गीतहरू अब बजारमा आइसकेको अवस्थामा अहिलेसम्मका हिट गीतहरूका केही अंशहरू चाहिँ सुनाइदिनुहुन्छ?
अब गीतहरू चाहिँ अब पिरतीको गोली गीतले पनि राम्रो मार्केट लिएको थियो र अहिले चाहिँ मलाई चिनाउन सफल भएको चाहिँ म कपुरीको नै भन्छु। धेरै दर्शक श्रोताहरूले एकदमै माया गरिदिनु भएको छ, युट्युबमा भ्युज पनि राम्रो गएको छ होइन। सो थोरै त्यही गीत नै सुनाउन चाहन्छु। कपुरीका मेरो दिलमा छ तिम्रो चुच्चो मुहार, एबिसिडी दिलको कुनामै छौ तिमी झिल्के कुमार। नक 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 मेरो दिलमै गर न, लक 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 गरी मनमै बस न, रक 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 गरी छेउमै सर न।
आऊ नजिक मेरो फोटो खिचन, आऊ नजिक मेरो फोटो खिचन। Thank you.
अब यो साङ्गीतिक क्षेत्रमा लाग्दाखेरि तपाईँलाई चाहिँ परिवारबाट अब हुन्छ नि अब कतिको अनुमति होइन, अब परिवारले साथ दिने, कतिपयको त अब परिवार चाहिँ सङ्गीतमा नहिँडोस् मेरो छोरा, एउटा राम्रो डक्टर बनोस्, पाइलट बनोस् अथवा केही इन्जिनियर भन्ने खालको सोच हुन्छ। तपाईँको परिवारमा चाहिँ त्यस्तो के भयो, केही भयो?
त्यस्तो केही पनि थिएन, राम्रै थियो। मेरो दाइ आफै नै गाउनुहुन्छ। हामी नेपाल आइडलबाट एज अ अली ब्रदर्स भनेर चिनेका थियौँ, साहिल जमिर अली। अनि हामी दाइ भाइ नै पहिल्यैबाट, पहिला दाइ स्पोर्टबाट फेरि यता म्युजिकमा त्यस्तरी हामी म्युजिकतिरै लाग्यो। दाइले पनि गाउनुहुन्छ। दाइ पनि आफ्नै ठुलो दाइ नै हुनुहुन्थ्यो, त्यसै मलाई एउटा प्लस पोइन्ट पनि थियो होइन, दाइले पनि सपोर्ट गर्ने सिकाउनुहुन्थ्यो। अनि घरबाट त्यस्तो थिएन नगर भन्ने कुरा, जस्ट राम्रो काम गर चाहिने कसैलाई चाहिँ नि हानि नहोस्, राम्रो काम गर्दा जाऊ, जे गर अलि राम्रो होस्, त्यही भन्नुहुन्थ्यो। त्यस्तो सपोर्टिभ हुनुहुन्छ।
कहिलेकाहीँ लाग्छ म सङ्गीत क्षेत्रमा आएर मैले मिस्टेक गरेछु अथवा यो जुन चाहिँ मैले दुःख भोग्नु पऱ्यो भन्ने खालको तपाईँले सम्झन लागेका, यो क्षेत्रमा आएदेखि तपाईँले सम्झन लागेका दुःख लाग्दो क्षण केही छ?
नै त्यस्तो गल्ती गरे आए जस्तो कहिले पनि अझैसम्म पनि फिल भएन, किनकि मैले सधैँ धेरैजनाको इन्सपिरेसनहरू पनि स्टोरीहरू पढ्छु होइन, हेर्छु उहाँहरूको पनि। अनि सक्सेस भन्ने कुरा छिटो पाइँदैन होइन, वर्षौँ वर्ष लाग्छ त्यसको लागि स्ट्रगल गरेर चाहिँ नि। अब भनौँ न कुनै फलाम नै एउटा छड नै बनाउनको लागि त त्यसलाई त कति थाउजन्ड्स अफ डिग्री सेल्सियसमा त्यसलाई चाहिँ हिट गरेर त्यसलाई लिक्विड बनाएर फेरि बल्ल बनाउने भने त हामी त यो त स्ट्रगल हो एउटा होइन। स्ट्रगलिङ फेजमा गाह्रो नै हुन्छ। केही एउटा चाहना सपना बोकेर हिँडेछ भने मान्छे पहिला रेडी हुनुपर्छ, 10चोटि पछाडि न 10चोटि उठ्नलाई चाहिँ रेडी हुनुपर्छ। सो त्यस्तो लाग्दैन मलाई, कहिले पनि फिल भएन।
तपाईँ कालीप्रसाद बास्कोटा एउटा केही गीतको याद छ अथवा केही अंश सुनाइदिनुहुन्छ?
हो निरा हो निरा हो निरा जहिले रिसाउनी निरा जहिले रिसाउनी निरा कहिले होला मायासँग माया मिसाउनी। हो निरा जहिले रिसाउनी निरा जहिले रिसाउनी निरा कहिले होला मायासँग माया मिसाउनी। मै हुँ फकाउनी सधैँ मै हुँ फकाउनी, ओ मै हुँ फकाउनी सधैँ मै हुँ फकाउनी। मै रिसाउँदा माया प्रेम कसले बचाउने निरा जहिले रिसाउने निरा जहिले रिसाउने निरा कहिले होला मायासँग माया मिसाउने। Thank you.
जस्तै अब यहाँको चाहिँ अब एकपल्ट छोटो अब हामी अन्तिममा छौँ। जस्तै अब अहिले यो उमेरमै 3 दर्जन गीत गाइसक्दाखेरि अथवा तपाईँले सुरुमा गीत गाउँदाखेरि तपाईँ कति वर्षमा सुरु गर्नुभयो अथवा स्कुल लेभलमै सुरु गर्नुभयो अथवा कलेज पढ्दा के भन्नुहुन्छ?
हजुर, स्कुल लेभलमै सुरु गरेँ। अब नर्मल्ली गीतहरू चाहिँ म स्कुलको कम्पिटिसनहरूमा पहिल्यैदेखि नै गाउने गर्थेँ र त्यसपछि चाहिँ ड्याडीले त्यही कलाहरू देखेर नै मलाई अब इन्स्टिट्युटमा बागेश्वरी सङ्गीतालय बुटवलबाट चाहिँ मैले ट्रेनिङ लिएको। त्यसपछि सिक्न लगाएको एक वर्ष नहुँदै बुटवल प्रदर्शनी आइडल भन्ने प्रोग्राम भयो र त्यसमा भाग लिएर विनर भइसकेपछि चाहिँ मेरो फर्स्ट रेकर्डिङ चाहिँ 5 क्लासमा पढ्दाखेरि नै भएको थियो।
5 क्लासदेखि नै तपाईँ गायन क्षेत्रमा प्रश्न।
हजुर।
अब के भन्नुहुन्छ राम साइलीको बारेमा चाहिँ अब दर्शक र श्रोताहरूलाई के भन्नुहुन्छ? यो गीत अब बजारमा जान लागेको छ होइन, के भन्नुहुन्छ
हजुर, अब हामी सबैजनाको एकदमै एक्सपेक्टेसन छ यो गीतबाट होइन। सबैले लिरिसिस्टदेखि लिएर कम्पोजर होइन, हामीले स्टुडियोमा हामी दुईजनाले पनि एकदमै मेहनत गरेका छौँ यो गीतलाई चाहिँ। र कस्तो लाग्छ भने अहिलेको ट्रेन्ड अनुसार नै दर्शक श्रोताहरूले मन पराउनुहुन्छ जस्तो लाग्छ। डान्सिङ टाइपको गीत छ, सो एकदम एक्सपेक्ट राखेका छौँ। गीत राम्रो बनेको छ, सायद दर्शक श्रोताहरूलाई मनपर्छ होला।
तपाईँ, के भन्नुहुन्छ राम साइलाको बारेमा चाहिँ?
राम साइली यता हुनुहुन्छ। अनि राम साइली एकदमै राम्रो कम्पोजिसन छ, हाम्रो भीम बिसी दाइले कम्पोज गर्नुभएको छ अनि एकदमै राम्रो कम्पोजिसन छ। एरेन्जिङ पनि यसको म्युजिक चाहिँ स्टेज तताउने खालको छ। सो एकदमै तताउने टाइपको गीत छ। सो एकदमै मन पराउनुहुन्छ होला हामीलाई आशा पनि छ र हाम्रो होल इन्टायर टिमले नै एकदमै मिहिनेत गर्नुभएको छ यो गीतको लागि। सो सबैजनाले मन पराइदिनु होला।
हस्, thank you तपाईँलाई।
Thank you, thank.
Thank you so much. रातो रातो चोली तिम्रो फुल बुट्टे साडी,
लोभे नजर नलगाउ भो ओइ काले यसरी,
हे रातो रातो चोली तिम्रो फुल बुट्टे साडी।
लोभे नजर नलगाउ भो ओइ काले यसरी, मान्छे तिमी चिटिक्कको लाउँछु इष्टकोटा, माया लाउने आस नगर दिलमा हुन्छ चोट।
ए राम साइली म त परे जालैमा, अरे राम साइली तिम्रो माया जालैमा।
ओइ राम साइला म त परे जालैमा, अरे राम साइला मलाई पार्यो जालैमा।
तो चोली तिम्रो फुल बुट्टे साडी,
लोभे नजर नलगाऊ भो ओइ काले यसरी, चिठी
तिमी
अब यताबाट
को लाउँछौ इष्टकोटा, माया लाउने आस नगर दिलमा हुन्छ जो।
लाइट नआएपछि बिजोग लाइट।
ओए राम साइली तिम्रै माया जालैमा।
ओइ राम साइला म त परे जालैमा, अरे राम साइला तिम्रै माया जालैमा।